नमस्कार, तपाईहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानल एमजे एकाडेमीमा। मेरो नाम हो एचएन राजवंशी। पशुपतिनाथ मन्दिरबारे हजुरहरूको लागि जानकारी लिएर आएको छु। लाेकसेवामा अति नै महत्त्वपूर्ण पशुपतिनाथ। 1 नम्बर, पशुपतिनाथको मन्दिर यस संसारमा रहेका 275 पादल पेत्र स्थलम अर्थात् शिवको पवित्र स्थान मध्येको एक हो। पशुपति मन्दिर बागमती नदीको किनारमा 240 हेक्टर अर्थात् 94,792 रोपनी क्षेत्रफलमा फैलिएको पशुपति गुठी अनुसार। 3 नम्बर, पशुपति क्षेत्रभित्र कतिवटा पाटी, पौवा र सत्तल रहेको छ? 19वटा। 4 नम्बर, पशुपति क्षेत्रले ओगटेको क्षेत्रफल 264 हेक्टर। त्यसमा देवपाटन, जयबागेश्वरी, गौरीघाट, चाबाहिल, कुटुम्बहा, सिफल, गौशाला, पिङ्गला स्थान र श्लेष्मान्तक वन आसपासको क्षेत्र रहेको छ। 5 नम्बर, पशुपति क्षेत्रभित्रको 83.55 हेक्टरमा प्राचीन स्मारक क्षेत्र रहेको छ। 6 नम्बर, पशुपतिमा लगभग 518 साना ठूला धार्मिक तथा ऐतिहासिक स्मारक रहेको छ। 7 नम्बर, लगभग 1000 शिवलिङ्ग रहेको छ। 8 नम्बर, पशुपति मन्दिर स्थापना गर्ने प्रचण्डदेव हुन्। 9 नम्बर, हालको पशुपतिको मन्दिर स्थापना गर्ने भूपालिन्द्र मल्ल हुन्। 10 नम्बर, पशुपतिलाई सुनको छाना चढाउने शिवदेव हुन्। 11 नम्बर, पशुपति मन्दिर कुन शैलीमा बनेको छ? प्यागोडा शैलीमा बनेको छ। चित्रमा हेर्न सक्नुहुन्छ प्यागोडा शैली। त्यसै गरिकन 12 नम्बर, पशुपतिनाथको मन्दिरको उचाइ 23 मिटर 7 सेन्टिमिटर रहेको छ। 13 नम्बर, तन्त्र शास्त्र अनुसार पशुपतिको 6वटा श्रीमुखहरू के के हुन्? पूर्वमा तत्पुरुष, पश्चिममा सद्योजात, उत्तरमा वामदेव, दक्षिणमा अघोर, ऊर्ध्व ईशान अर्थात् आकाशतर्फको मुख, काल अनिन्द्र अर्थात् पातालतर्फ फर्केको मुख। सम्झनको लागि पूर्वको तत्पुरुष हो अर्थात् पूर्वमा तत्पुरुष, पश्चिमको लागि मन्दिरभित्रै पस, पबाट पश्चिम, सबाट सद्योजात, उत्तरमा ऊ वामदेव गौतम हेर त अर्थात् वामदेव भनेको उत्तरमा, दक्षिणमा द अर्थात् द वा ए, घोर अन्याय भयो, द वा ए अलमल भयो, कुन राख्ने कुन राख्ने, त दक्षिणको अघोर। अब ऊर्ध्व उही निन्द्राको काल कति सुत्छस् हौ। उ ई भनेको ऊर्ध्व ईशान, यो भनेको आकाशतर्फ, काल भनेको अनिन्द्र अर्थात् पातालतर्फ। 14 नम्बर, पशुपतिलाई राजमान्यता प्रदान गर्ने अंशुवर्मा हुन्। 15 नम्बर, पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाउने यक्षमल्ल हुन्। यक्षमल्लको जन्म 1485, मृत्यु 1538। 16 नम्बर, पशुपतिनाथ मन्दिरको पहिलो भट्ट पुजारी स्वामी सोमशेखरानन्द। 17 नम्बर, पशुपतिमा कतिजना पुजारी रहने व्यवस्था रहेको छ? 4 जना, एकजना मुख्य र अन्य 3 सहायक पुजारी। 18 नम्बर, एकपटक पशुपतिमा रहेका नेपालका को पुजारी नियुक्त भएका थिए? डाक्टर विष्णुप्रसाद दाहाल। विक्रम सम्वत 2065 पुस 13 मा पशुपतिका 3 भट्ट पुजारीहरूले राजीनामा दिएपछि दाहाल नियुक्त भएका थिए। 19 नम्बर, पशुपतिनाथ क्षेत्र युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा सूचीकृत सन् 1979 1979मा। 20 नम्बर, पशुपतिनाथ मन्दिरमा देवलहरूको निर्माण गर्ने सुपुष्प साथै पशुपतिमा छाना र गजुर लगाएका स्रोत नेपाल परिचय। 21 नम्बर, पशुपतिनाथको हालको मूर्ति बनाउने जयसिंह देव। 22 नम्बर, पशुपतिनाथलाई स्वर्णमय बनाउने भास्कर वर्मा। 23 नम्बर, पशुपतिनाथलाई पञ्चामृतले नुहाउने पृथ्वीनारायण शाह। पशुपतिनाथलाई महास्नान गराउने अभय मल्ल। 25 नम्बर, हिन्दू र बौद्ध धर्म बाहेककालाई प्रवेशमा रोक लगाउने जयस्थिति मल्ल। पशुपतिनाथ मन्दिरमा चाँदीको ढोका बनाउने चार ढोका चाँदीका अमरसिंह थापा हुन्। 27 नम्बर, पशुपतिमा चतुर्मुखी लिङ्ग स्थापना गर्ने निमेष अर्थात् उनी सोमवंशी प्रथम राजा हुन्। पशुपतिमा विद्युतीय शवदाह मेसिनको प्रयोग विक्रमसम्म 2072 माघ 10 गतेबाट सञ्चालन। 29 नम्बर, पशुपतिलाई बुद्धको मुकुट लगाइदिने दिन प्रत्येक वर्ष कार्तिक शुक्ल अष्टमीका दिन। 30 नम्बर, पशुपतिको उपनाम पारसनाथ, नेपालको सबैभन्दा पुरानो मन्दिर। 31 नम्बर, पशुपति क्षेत्र विकासको संरक्षक को रहने व्यवस्था छ? प्रधानमन्त्री रहने व्यवस्था छ। 32 नम्बर, पशुपतिमा किराँतरूपी महादेव र अर्जुन बीचको युद्ध हुँदा नेपालका राजा को थिए? हुमती, छैटौँ किराँती राजा। महाभारतको युद्धका समयमा नेपालका राजा। 33 नम्बर, पशुपति केदारनाथको शिरोभागको रूपमा रहेको भनी उल्लेख गरिएको पुराण कुन हो भन्दा शिवपुराण, जसमा 24,000 श्लोक रहेको छ। 34 नम्बर, पशुपति क्षेत्र राष्ट्रिय गौरवको आयोजनाको नाम के हो? पशुपति क्षेत्र विकास कोष। निर्माण सुरु वर्ष आर्थिक वर्ष 2070-71, निर्माण सम्पन्न हुने वर्ष आर्थिक वर्ष 2078-79। सुरु अनुमान लागत 201 करोड रहेकोमा संशोधित अनुमान लागत 127 करोड। आर्थिक वर्ष 76-77 सम्मको भौतिक प्रगति 86%, वित्तीय प्रगति 43%। 35 नम्बर, पशुपति क्षेत्र विकास कोष ऐन 2044 सञ्चालनमा रहेको छ। धन्यवाद। Subscribe MJ academy Nepal. यो भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला। हस्त, आजको लागि यति नै। अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्।